नेकपा (एमाले) आयो आयो, भगवती न्यौपाने आयो आयो भन्ने कुरालाई तपाईहरुले चरितार्थ पार्नु भएको छ। यसका निम्ति म फेरि पनि तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कमरेडहरू, तनहुँ जिल्लामा जन्मिएर स्कुल जीवन बिताइरहँदाखेरि यो समाजमा रहेका आर्थिक विभेदहरू, सामाजिक विभेद र सांस्कृतिक विभेदहरू, लैङ्गिक रूपमा रहेका महिलामाथि भएका विभेदहरूको विरोध गर्दा गर्दै कमरेड भगवती न्यौपाने राजनीतिमा होमिनुभयो। अनि उहाँले यो आन्दोलनमा सरिक हुँदै कम्तीमा पनि यी विभेदहरूबाट जनतालाई मुक्ति दिनुपर्छ, कम्तीमा पनि एउटा सुशासनयुक्त मुलुक समाज निर्माण गर्नुपर्छ भन्ने अभियानमा जोडिरहँदाखेरि उहाँ नेकपा (एमाले) राजनीतिमा जोडिनुभयो र आज उहाँ नेकपा (एमाले) सांसद बन्नुभयो र मुख्य सचेतक बन्नुभयो र मन्त्री पनि बनेर तपाई हाम्रो बीचमा आउनुभएको छ। र हामीले यो निर्वाचनमा नेकपा (एमाले) सरकार बनाउने उद्घोषका साथ हामी अगाडि बढिरहेका छौँ। केपी ओलीलाई यो मुलुकको प्रधानमन्त्री बनाउने अभियानमा हामी जोडिरहेका छौँ। त्यो अभियान जोडिरहँदाखेरि यहाँबाट हामीले भगवती न्यौपानेलाई पनि विजय बनाउनु पर्नेछ। त्यो विजय बनाउने अभियानमा तपाई हामी फेरि पनि क्रियाशील हुनुपर्नेछ। तपाई हामीको क्रियाशीलताले नेकपा (एमाले) स्थापित गर्नेछ र यो निर्वाचन क्षेत्रमा हामीले नेकपा (एमाले) सूर्य ध्वजालाई फेरि फहराउनेछौँ, फहराउन सफल हुनेछौँ। तपाईँहरूको बिचमा यो विनम्र अनुरोध गर्न चाहन्छु। कमरेडहरू, नेकपा (एमाले) खास गरिकन समाजवाद स्थापना गर्नको निम्ति अगाडि बढेको पार्टी हो। समाजवाद स्थापना गर्न अगाडि बढिरहँदाखेरि यो देशीय सामन्तवादका अवशेषहरूलाई अन्त्य गर्ने, पुँजीवाद र दलाल पुँजीवाद र दलाल नोकरशाहलाई अन्त्य गर्दै यो मुलुकमा एउटा राष्ट्रिय पुँजीको विकास गर्दै मुलुकलाई समाजवादमा मेरो अगाडि बढाउने अभियानमा नेकपा (एमाले) अगाडि बढिरहेको छ र त्यसैको कार्यकर्ताको रूपमा, त्यसैको नेताको रूपमा कमरेड भगवतीलाई पार्टीले अगाडि सारेको छ यो संसदीय निर्वाचनमा। त्यसो हुनाले यो निर्वाचनलाई अगाडि बढाउनको निम्ति, यो निर्वाचनमा सफलता प्राप्त गर्नको निम्ति तपाई हामीले फेरि पनि एकपटक यो टाउकामा कफन बाँधेर अगाडि बढ्न जरुरी छ। अहिलेको यो निर्वाचन भनेको तपाई हाम्रो जीवन मरणको लडाइँ हो। यो लडाइँमा हामी सफल भएनौँ भने यो मुलुक नेपालको रूपमा रहन्छ रहँदैन, अस्तित्व नेपालको रहन्छ रहँदैन, यो प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। त्यसो भएको हुनाले नेपाललाई माया गर्ने हरेक राष्ट्रप्रेमी जनताहरू अहिले नेकपा (एमाले) पक्षमा अडिग भएर अगाडि बढ्न जरुरी छ। र तपाईँहरूको बिचमा यो आह्वान गर्न चाहन्छु। तपाईँहरू, हामीसित धेरै समय छैन र तपाईँहरूको बिचमा म थोरै कुरा के गर्न चाहन्छु भने, जब जब नेकपा (एमाले) सरकारमा जान्छ, नेकपा (एमाले) सरकारमा गइरहेको बेलामा पृथक ढङ्गले सरकार सञ्चालन गरेको तपाईँ हामीले देखेका छौँ। नेकपा (एमाले) सरकारमा गइसके पछाडि आफ्नो गाउँ आफै बनायो, सामाजिक सुरक्षाको च्याम्पियनको रूपमा नेकपा (एमाले) तपाईँ हाम्रो अगाडि उपस्थित भयो र प्रत्येक ज्येष्ठ नागरिकहरूलाई राज्यले पालन पोषण गर्नुपर्छ भन्ने मान्यताका आधारमा अहिले 4000 भत्ता पुर्याइरहेको छ। छोराले नहेरोस्, बुहारीले नहेरोस्, तर मलाई हेर्ने मेरो सरकार छ, नेकपा (एमाले) यो स्थिति मलाई उपलब्ध गराइदिएको छ भन्ने कुरा अहिले प्रत्येक बाआमाले भन्दै आउनुभएको छ। त्यसो कुराले हामी फरक ढङ्गले अगाडि बढिरहेका छौँ। हिजो यो थिएन, तर आज यो भइरहेको छ। त्यस्तो लगायतका महिला दिदीबहिनीहरूको नाममा के भन्छ नागरिकता पाउने कुराहरू, छोराछोरीले नागरिकता छोराछोरीको नाममा एउटा कानुनी मान्यता प्राप्त गर्ने कुरा पनि हाम्रो सरकारले अगाडि बढायो। यी लगायतका धेरै कुराहरू हामीले अगाडि बढायौँ। त्यसो भएको हुनाले नेकपा (एमाले) अरू पार्टीभन्दा भिन्न र पृथक छ। यही पृथकताको आधारमा हामीले नेकपा (एमाले) जिताउने अभियानमा अठोटका साथ अगाडि बढौँ। म कौडेको बिचमा यति नै कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।